नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। बंगलादेशमा आयोजित एभीसी सेन्ट्रल जोन अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि जितेको नेपाली महिला टोलीले विमानस्थलमा भव्य स्वागत पाएको छ। सरकारले समेत नगद पुरस्कार दिने घोषणा गरेर खेलाडीको मनोबल बढाउने काम गरेको छ। नेपाली टोलीले पाएको यो पहिलो सफलता भने होइन, सफलता दिलाउने बानी नै परेको नेपाली टोलीसँग भने अभ्यासका लागि एउटा कभर्ड हल समेत छैन। खेल क्षेत्रलाई वास्तविक रूपमा अघि बढाउने हो भने पटक्कै पुरस्कार घोषणाले केही हुनेवाला छैन। यसका लागि खेल क्षेत्रको पूर्वाधार विकासमा लगानी गर्न सक्नुपर्छ। अहिले त खेलाडीको मेहनतले सफलता हात लागेको छ, तर योभन्दा माथिल्लो स्तरमा खेल्दा पक्कै पनि प्राविधिक तयारी पनि चाहिन्छ नै। अहिलेकै अवस्था कायम रहे यहाँभन्दा बढी सफलता अपेक्षा गर्नु गलत नै हुनेछ। सरकारले बेलैमा लगानी गर्ने रणनीति बनाउन सके यस्ता सफलता नियमित नै हुनेछन् भने अन्यथा इतिहास सम्झिँदै रमाउन बाध्य हुनुपर्ने दिन नआउला भन्न सकिँदैन।
यता नेकपा माओवादी केन्द्रको जारी महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि सुझाव पेश भएको छ। माओवादी पार्टीको पछिल्लो संरचना अनि पार्टीगत गतिविधि हेर्दा प्रचण्डको प्रस्तावको चौतर्फी प्रशंसा गर्दै पारित हुनुपर्ने हो, तर त्यहाँ घटना भने फरक रह्यो। विशेष गरी युवा नेताले पछिल्ला वर्षहरूमा अध्यक्ष प्रचण्डले गरेको गतिविधिबारे आफ्नो भनाइ राख्ने मौकाको भरपूर सदुपयोग गरे। महाधिवेशनमा प्रचण्डका गल्तीहरूलाई सूक्ष्म रूपमा उठाउनु त राम्रो नै हो, तर फेरि पनि माओवादीमा बहस चर्को हुनेछ, तर व्यवहारमा विगतकै त्वम शरणम शैली नदोहोरिएला भन्न सकिँदैन। एउटै व्यक्ति लामो समयसम्म अध्यक्ष बन्दा त्यसलाई चुनौतीसम्म दिन नसकेको दलमा विचारधारा परिवर्तनको लागि दबाब दिन कति सम्भव होला भन्ने प्रश्न पेचिलो छ। अहिले नेपाली राजनीतिमा पुरानो पुस्तालाई चुनौती दिने लहर नै चलेको छ। माओवादीमा पनि यो अभ्यासको सुरुवात हुन सके यसको नतिजा सुखद नै हुन्थ्यो होला।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। माओवादीको आठौं महाधिवेशनमा अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि असहमतिको ओइरो, प्रतिवेदनमाथिको चौतर्फी प्रश्नको जवाफ शुक्रबार मात्रै दिने।
एमसीसीलाई चाहिँ धेरैजसोले खारेजै गर्नुपर्छ भन्नुभएको छ।
नेतृत्व चयनमा सहमति कि निर्वाचन भन्ने विषयमा माओवादी नेताहरू विभाजित। सहमति राम्रो अभ्यास भए पनि मताधिकार प्रयोगबाट वञ्चित गर्न नमिल्ने विश्लेषण।
सबैभन्दा ठुलो हाम्रो थलो भनेको यो महाधिवेशन हो। चुन्ने चुनिने अधिकार सबैलाई नै हुन्छ।
अतिरिक्त शुल्कको नाममा नोबेल मेडिकल कलेजको ज्यादती, शुल्क नदिने विद्यार्थी गेटमै रोकिए, व्यवहार नसुधारे कलेजलाई कारबाही गर्ने प्रशासनको चेतावनी।
राष्ट्रिय क्रिकेट टोलीमा कप्तान परिवर्तनको विषयमा हस्तक्षेप नगर्ने प्रशिक्षक पुबुदुको भनाई। ज्ञानेन्द्र मल्ललाई हटाउने निर्णय परिवर्तन नहुने प्रश्नोक्ति।
र महात्मा गान्धी विरुद्ध आपत्तिजनक टिप्पणी गर्ने भारतीय धर्मगुरु कालीचरण महाराज पक्राउ, रायपुरमा भएको धर्म संसदमा जथाभावी टिप्पणी गरेको आरोप। हामी निरन्तर न्युजमा छौँ। काठमाडौँमा जारी नेकपा माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि छलफल सकिएको छ। बिहिबार 14वटा समूहले छलफलको निष्कर्ष प्रस्तुत गरेपछि छलफल सकिएको हो। बन्द सत्रमा अध्यक्ष मण्डलका सदस्य गिरिराजमणि पोखरेलमाथि कारबाही गर्नुपर्ने माग उठेपछि विवाद भएको थियो। प्रदेश 2 का टोली नेता सत्यनारायण भगतले समगत निष्कर्ष सुनाउने क्रममा पोखरेल लगायतमाथि कारबाही हुनुपर्ने माग गरेपछि विवाद चर्किएको थियो। माओवादी स्थायी कमिटिका सदस्य पोखरेल र भगत दुवै प्रदेश 2 का नेता हुन्। यस्तै नेता लेखनाथ नेउपानेले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रस्तावमा फरक मत राख्नु भएको थियो।
प्रचण्डको प्रस्तावमाथि समूहमा भएको छलफलका क्रममा उहाँले 10 बुँदे फरक मत राख्नु भएको हो। उहाँले अध्यक्ष प्रचण्डको प्रतिवेदन सातौं महाधिवेशनको प्रतिवेदनभन्दा पछाडि फर्किएको बताउनु भएको छ। उहाँले यो प्रतिवेदनले महाधिवेशनको गरिमा र ओज बोक्न नसक्ने टिप्पणी गर्नुभएको छ। यसअघि बुधबार 11वटा समूहले प्रस्तुति राखेका थिए। समूहगत छलफल सकिएपछि अब बैठक शुक्रबार दिउँसो 1 बजे बस्नेछ। शुक्रबार अनुशासन, लेखा र निर्वाचन आयोगको प्रतिवेदन पेश गर्ने र त्यसपछि प्रचण्डले जवाफ दिने माओवादी प्रचार तथा प्रकाशन विभागका सचिव गोविन्द आचार्यले बताउनु भएको छ। उहाँले छलफलका क्रममा समूहबाट धेरै सुझावहरू आएको जानकारी पनि दिनुभएको छ। त्यस्तै सहभागीहरूले प्रतिवेदनमा आएका विषयलाई कार्यान्वयन गर्नुपर्ने, एमसीसी यथास्थितिमा पारित गर्न नहुने लगायतका सुझाव दिएको उहाँले बताउनुभयो।
जति पनि यहाँ आएका विषय छन् यी विषयलाई कार्यान्वयनको लागि एउटा विश्वस्त वातावरण बनाउनु पर्छ। नेतृत्वले यहाँ प्रतिवेदनमा आएका कुराहरूको कार्यान्वयनको विश्वस्त वातावरण बनाउनु पर्छ भनेर भन्नुभएको छ। त्यस्तै गरी एमसीसीलाई चाहिँ धेरैजसोले खारेजै गर्नुपर्छ भन्नुभएको छ। त्यस्तै गरी परिमार्जन बिना चाहिँ पास गरिन हुँदैन भनेर भन्नुभएको छ।
शुक्रबार बन्द सत्रमा सबै प्रतिवेदन पारित हुने र त्यसपछि निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने तयारी निर्वाचन समितिले गरेको छ। नेकपा माओवादी केन्द्रको महाधिवेशनमा सर्वसहमतिमा नेतृत्व चयन गर्ने वा प्रतिस्पर्धामा जाने भन्ने विषयमा छलफल भएको छ। पार्टी अध्यक्षमा प्रचण्डको विकल्प नभए पनि अन्य पदमा प्रतिस्पर्धा गर्नुपर्ने एक थरीको आवाज रहेको छ भने अर्का थरी पार्टी कमजोर भएको अवस्थामा सहमतिमा नेतृत्व चयन गर्नुपर्नेमा जोड दिँदै आएका छन्। चुनाव मात्रै लोकतन्त्र हो भन्ने बुझ्न नहुने आवाजले समेत माओवादीमा बल पाइरहेको छ। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नीतिगत छलफल उत्तरार्धतिर आएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको 21औं शताब्दीमा समाजवादको नयाँ बाटो शीर्षकको राजनैतिक प्रतिवेदन र स्थायी कमिटी सदस्य देव गुरुङले प्रस्तुत गरेको विधान मस्यौदामाथिको छलफल सकिएको हो। नीति सम्बन्धी प्रक्रिया पूरा भएसँगै अब माओवादी केन्द्र नेतृत्व चयनतर्फ अगाडि बढ्नेछ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सकेसम्म सहमतिमा नेतृत्व चयन गर्ने पक्षमा छन्। पदाधिकारी र केन्द्रीय सदस्य सकेसम्म सर्वसम्मत चयन गर्ने चाहना उनले यसअघि सार्वजनिक गरिसकेका छन्। महाधिवेशनको बन्द सत्रमा सहभागी अधिकांश नेता पनि उनको विरुद्धमा जाने पक्षमा देखिँदैनन्। तर सर्वसहमतिमा नेतृत्व चयन हुन नसके प्रतिस्पर्धामा भने जान सकिनेमा भने उनीहरू सकारात्मक देखिएका छन्।
हामीले चाहिँ आफ्नो हिसाबबाट प्रस्तावहरू पेश गर्छौँ, आयोजक समितिको तर्फबाट चाहिँ पेश हुन्छ र पेश भइसके पछाडि सर्वसम्मतिको लागि यदि हाउसले अब स्वीकार गर्छ भनेदेखि प्रस्तावित गरेको प्रस्ताव चाहिँ स्वीकार हुन्छ, होइन भनेदेखि महाधिवेशनमा सबैभन्दा ठुलो हाम्रो थलो भनेको यो महाधिवेशन हो। चुन्ने चुनिने अधिकार सबैलाई नै हुन्छ। कोही पनि व्यक्ति प्रतिनिधिको रूपमा आउनुभएको छ भने उहाँले चाहिँ आफू म हुन्छु भन्यो भनेदेखि उम्मेदवार बन्न सक्नुहुन्छ।
299 सदस्यीय केन्द्रीय समितिको टुङ्गो बन्द सत्रको हलबाट लगाएर सोही समितिले पदाधिकारीको टुङ्गो लगाउनु पर्नेमा समेत जोड दिएको छ।
सबै सहमतिमा जान्छ र पहिलो हाम्रो प्रक्रिया के हुन्छ भने केन्द्रीय समिति निर्वाचित हुन्छ। केन्द्रीय समिति निर्वाचित भएपछि केन्द्रीय समितिले पदाधिकारी अन्य स्थायी कमिटी, पोलिट ब्युरो कुन संरचना बनाउने भन्ने कुरा विधानअनुसार निर्धारण गर्छ।
तर सर्वसम्मतिमा नेतृत्व चयन गर्ने नाममा प्रतिस्पर्धालाई बन्देज लगाउन नहुने आवाजले समेत बल पाइरहेको छ। पार्टी अध्यक्षमा दाहालको विकल्प नभए पनि अन्य पदमा चुनाव गर्नुपर्ने भन्दै सहमतिका नाममा नेतृत्व चयन गर्दै गए पार्टीभित्र लोकतन्त्र नै मासिने खतरामा समेत नेताहरू सजग बनेका छन्। तर जिम्मेवार नेता चुनाव मात्रै लोकतन्त्र हो भनेर बुझ्न नहुने तर्क गर्छन्।
सर्वसम्मति गर्नु भने लोकतान्त्रिक चरित्र खतम हुने होइन। सर्वसम्मति नभए चुनाव गर्ने भन्ने छँदैछ। त्यो त वडाको चुनावमा नि त्यस्तै हुन्छ नि। हामीले वडामा आम चुनाव गर्छौँ नि, एउटा मात्रैको उम्मेदवारी पऱ्यो भने के गर्ने? फेरि चुनाव गर्ने?
लोकतन्त्र स्वीकारेर राजनीति गरिरहेका दलले प्रतिस्पर्धालाई बन्देज गर्नु स्वाभाविक हुन सक्दैन। तर सहमतिमा हुने नेतृत्व चयनले अन्य आकांक्षीको अधिकार कुण्ठित हुने र नेतृत्व चयन गर्ने महाधिवेशन प्रतिनिधिको अधिकारको बरखिलाफ गर्नु उपयुक्त हुँदैन। खल्तीका मान्छेलाई पार्टीको जिम्मेवारीको पद दिलाउने कामले पक्कै पनि पार्टीलाई शुद्धिकरणको दिशामा लाने उद्घोष सफल हुन सक्दैन। यसले इमान्दार कार्यकर्तालाई पार्टी छोडेर जान बाध्य बनाउने अवस्था नआउला भन्न सकिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा सरोज बस्याल।
नेपाली कांग्रेसले चौथौं महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको वरीयता सहितको सूची सार्वजनिक गरेको छ। कांग्रेस केन्द्रीय कार्यालयले सार्वजनिक गरेको सूचीमा सभापति शेरबहादुर देउवा पहिलो, उपसभापति पूर्णबहादुर खड्का दोस्रो र उपसभापति धनराज गुरुङ तेस्रो वरीयतामा रहनु भएको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा क्रमशः चौथो र पाँचौं वरीयतामा हुनुहुन्छ। उहाँहरू पछिको वरीयतामा सहमहामन्त्रीहरू छन्। सहमहामन्त्री मध्ये फर्मुल्लाह मन्सुर अघिल्लो वरीयतामा हुनुहुन्छ। केन्द्रीय सदस्यहरूमध्ये पूर्व उपसभापति गोपालमान श्रेष्ठले शीर्ष वरीयता पाउनु भएको छ। उहाँ चौथौं वरीयतामा रहँदा निवर्तमान महामन्त्री डाक्टर शशाङ्क कोइराला 15औं वरीयतामा हुनुहुन्छ। त्यसैगरी सभापतिमा पराजित डाक्टर शेखर कोइराला भने 20औं वरीयतामा पुग्नु भएको छ। उहाँभन्दा अगाडि सभापति, पदाधिकारी र पूर्व पदाधिकारी रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने बन्द सत्रमा फरक मत भनेर विवाद हुने विषय नआएको दावी गर्नुभएको छ। बिहिबार महाधिवेशन स्थल प्रज्ञा भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले बन्द सत्रमा आफ्नो प्रतिवेदनलाई सहयोग नै पुग्ने गरी सुझाव आएको र कुनै विवाद नभएको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभयो। उहाँले आफ्नो दस्तावेजलाई परिमार्जन गर्न सहयोग पुग्ने ढंगले नै फरक मत र विचार आएको जिकिर गर्नुभएको छ। लेखनाथ नेउपानेको फरक मत पनि आफूले हेरेको र आफूलाई सहयोग पुग्ने गरी नै सुझाव आएको उहाँको भनाइ छ। समूहगत छलफलका सबै समूहले आफ्नो प्रस्तावलाई समर्थन गर्दै केही परिमार्जन गर्न सुझाव दिएको उहाँले बताउनु भएको छ। उहाँले शुक्रबार उठेका प्रश्नको जवाफ दिएर केन्द्रीय समितिको निर्वाचन हुने र त्यसपछि पदाधिकारीको निर्वाचन हुने जानकारी पनि दिनुभएको छ।
आम रूपमा समर्थन छ, त्यसलाई परिमार्जन गर्न के गर्नुपर्छ भन्ने पनि सबै ग्रुपले बडो मेहनत गरेर यहाँ यहाँ सुधार गर्नुपर्छ, यहाँ पुगेको छैन, यहाँ पुगेको छ भन्ने पनि छ। दस्तावेजको मूल स्पिरिटप्रति जोरदार समर्थन गर्दै सबै 24औं ग्रुपले क्लियर हुनु होला। फेरि यहाँ बाहिर कन्फ्युजन तपाईँहरूले नपार्नु होला बेकारमा। हाम्रो अलि अर्कै खालले गइरहेको छ यो महाधिवेशन र अब भोलि हामी चाहिँ स्पष्टीकरण हुन्छ।
प्रचण्डले महाधिवेशन व्यवस्थित र अनुशासित रूपमा अघि बढिरहेको जिकिर गर्नुभयो।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै समुदाय एक भएर नेपालको विकासका लागि अघि बढ्नुपर्ने बताउनु भएको छ। तमु लोसारका अवसरमा बिहिबार काठमाडौँको टुडीखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले नेपाली संस्कार र संस्कृतिमा आआफ्नै विशिष्ट पहिचान र विशेषता रहेको भन्दै सबै समुदाय एक भएर नेपालको विकासका लागि लागि पर्नुपर्ने उहाँको भनाइ थियो। विविधताभित्रको एकता र सामाजिक सद्भाव सांस्कृतिक अभ्यासका उदाहरण रहेको भन्दै उहाँले सद्भाव र एकतालाई प्रवर्धन गर्ने उदाहरणीय पर्वमध्येको एक लोसार पनि भएको जिकिर गर्नुभयो।
विभिन्न जात जाति, भाषाभाषी र सांस्कृतिक समुदायबीच रहेको सहअस्तित्व, पारस्परिक सहयोग, सहिष्णुता तथा साझा परम्परागत मौलिक संस्कृति र सभ्यता नेपालीको पहिचान र गौरव हो।
कार्यक्रममा गुरुङ समुदायमा रहेर समाजमा उल्लेख्य काम गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। 2075 साल फागुन 24 गते शान्तिपूर्ण राजनीतिमा आएको डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीको पछिल्लो गतिविधिमा चौतर्फी ध्यान केन्द्रित भएको छ। सिराहामा किसानको समर्थनमा भन्दै राउतको पार्टीले आक्रामक आन्दोलन गरेर शान्ति भड्काउन खोजेको आरोप समेत लागेको छ। सिद्धान्तमा गान्धीवादी हुँ भन्न रुचाउने राउतले आन्दोलनका नाममा हिंसालाई बढावा दिन थाल्नुमाथि अनेक प्रश्न उठेको छ। एक रिपोर्ट।
पछिल्लो समय सिराहामा भएको आन्दोलनले राष्ट्रिय राजनीतिमा समेत प्रभाव पर्यो। विशेष गरी किसानको विषयमा भएको विवादलाई डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले राजनीतिकरण गर्दै हिंसात्मक आन्दोलनमा रूपान्तरण गरेसँगै यो विषयले ध्यान तानेको हो। कुनै समय नेकपा एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसा त्यागेर शान्तिपूर्ण राजनीतिमा आएको भन्दै सीके राउतको प्रशंसामा थुप्रै शब्द खर्चिएका थिए। विखण्डनकारी माग राखेर राजनीति सुरु गरेका राउतले शान्तिपूर्ण राजनीतिलाई स्वीकार गरेर गान्धीवादी नेता बन्ने उद्घोषणा गरेका थिए। तर खुला राजनीतिमा आएको 3 वर्ष पनि बित्न नपाउँदै राउत नेतृत्वको जनमत पार्टीले सिराहा क्षेत्रमा अराजक गतिविधिलाई बढावा दियो। यसअघि आफू गिरफ्तार हुँदा समेत प्रहरीलाई फूल उपहार दिने राउतको दलका कार्यकर्ता उत्तेजित भई निषेधाज्ञा तोड्नेदेखि सर्वसाधारणको सम्पत्ति क्षति पुर्याउन अघि सरेका छन्। राउतको दलले गरेको आन्दोलनबारे अन्य दल समेत असन्तुष्ट बनेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका नेता केशव झाले शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार हुँदा हुँदै अराजक रूपमा प्रस्तुत हुन नहुने बताएका छन्।
जनताहरूकोसँग जोडिएको माग मुद्दाहरू उठाउनु सही हो, त्यो उठाउनुपर्छ। तर यसरी तोडफोड गरेर जुन प्रकारले जसरी आक्रामक रूपमा प्रस्तुत भएको अवस्था छ, यो चाहिँ उचित होइन। शान्तिपूर्ण तरिकाबाट आफ्ना माग मुद्दाहरूलाई अगाडि बढाउनुपर्छ।
यतिबेला मुलुकमा लोकतान्त्रिक व्यवस्था छ, सोही कारण दलहरूलाई विरोध र हडताल गर्ने सुविधा समेत प्राप्त छ। तर यसको दुरुपयोग गर्दै टिकापुर हत्याकाण्ड सम्झाउने प्रकृतिको गतिविधि गर्नु गलत रहेको आवाज उठिरहेको छ। तर डाक्टर राउत भने आफ्नो आन्दोलन अराजक नभएको दावी गरिरहेका छन्।
अब किसानहरूले चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलन गरिराख्दाखेरि प्रहरीले चाहिँ अनावश्यक बल प्रयोग गर्ने, प्रहरीले चाहिँ अश्रु ग्यास फायर गर्ने, किसानमाथि गोली चलाउने, आफ्नो दम्भ देखाउने, अनावश्यक मान्छेले गिरफ्तार गर्ने, टाउको फुटाउने, खुट्टा भाँच्ने गरेको हुनाले चाहिँ किसान प्रतिकारमा उत्रेको मात्रै हो। आन्दोलन चाहिँ शान्तिपूर्ण।
दलहरूले लामो समय सङ्घर्ष गरेर मुलुकमा पटक पटक व्यवस्था परिवर्तन गरेका छन्। हालको व्यवस्थाले राजनीतिक अभ्यास गर्ने स्वतन्त्रता पाउनु पनि उपलब्धि नै हो। ठूला ठूला मागहरू समेत शान्तिपूर्ण आन्दोलनबाट पूरा हुन सकेको वर्तमान परिवेशमा हिंसात्मक आन्दोलनलाई सबै पक्षले बहिष्कार गर्नुपर्ने माग नै उठिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमाले, कङ्ग्रेस र माओवादी पार्टीको आलोचना गर्नुभएको छ। बिहिबार राप्रपा दोलखा जिल्ला कमिटिद्वारा काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष लिङ्गदेनले एमाले, कङ्ग्रेस र नेकपा माओवादी केन्द्र राजनैतिक र नैतिक रूपमा जनता समक्ष जान योग्य नभएको बताउनु भएको हो। राप्रपाले विगतमा ठिक ढङ्गले जनतालाई बुझाउन नसक्दा ती पार्टीहरू आकारको हिसाबले ठूलो भएको उहाँको भनाइ छ। अध्यक्ष लिङ्गदेनले जनताले देश र धर्मलाई शिरमा बोकेर हिँड्ने राप्रपा पार्टी नै खोजेको भन्दै पार्टी नेतृत्वले कुनै किसिमको कमी कमजोरी नगर्ने दावी गर्नुभयो। उहाँले विगतमा विभिन्न कारणले राप्रपा छाडेका र अन्य पार्टीमा भएर पनि राप्रपाको विचार मन पराउनेहरूलाई राप्रपामा आउन आह्वान गर्नुभयो। राप्रपामा आउने सबैलाई योग्यता क्षमता अनुसारको उचित सम्मान र अवसर प्रदान गर्ने उहाँको आश्वासन थियो। कारागार भनेको अपराध गर्नेहरूलाई कैद सजाय दिने थलो मात्रै होइन, सुधार गृह पनि हो। ती सुधार गृहमा उमेर हद नागेपछि उन्मुक्ति दिने कानुनी प्रावधान नै छ। कारागार नियमावली 2020मा 70 वर्ष उमेर नागेका र असल आचरण भएका नेपाली नागरिकलाई 75% सम्म कैद मिनाहा गर्न सकिने व्यवस्था गरिएको छ। तर पनि अन्तर्राष्ट्रिय सिरियल किलरका रूपमा चर्चित 76 वर्षे चार्ल्स शोभराजदेखि 86 वर्षीय वृद्ध समेत नेपालको कारागारमा सजाय भोगिरहेका छन्। एक रिपोर्ट। काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागारमा करिब 3200 कैदी बन्दी छन्, जहाँ कैद भित्रको पनि कैद अर्थात् गोलघरमा थुनिएका चर्चित कैदी बिकिनी किलर चार्ल्स शोभराज पनि छन्। नेपाल बाहेक Thailand, Pakistan, Bharat, Malaysia, France, Afghanistan, Turkey र ग्रिसमा समेत 20 जना महिलाको हत्या गरेको आरोप लागेका सिरियल किलर चार्ल्सको कैद भुक्तान 2085 सालमा मात्रै हुनेछ। सो कैद भुक्तान गर्दा उनी 83 वर्ष पुग्नेछन्। तर कारागार नियमावली 2020मा 70 वर्ष उमेर नागेका र असल आचरण भएका नेपाली नागरिकलाई 75% सम्म कैद मिनाहा गर्न सकिने व्यवस्था गरिएको छ। तर विदेशी कैदीबन्दीको हकमा उक्त नियमावलीले केही नबोलेको कारण के गर्ने भन्ने अन्यल नै रहेको छ। तर शोभराज मात्रै होइन, उमेर पुगेका अन्य कैदी अझै पनि कारागारमै छन्। शोभराजले सोही व्यवस्थाको हवाला दिँदै उनले कैद माफको अपिल समेत गरेका छन्।
कैद छुट पाउनुपर्छ, मिना पाउनुपर्छ भनेर उहाँले एप्लाई गरेको चाहिँ देखियो। त्यसमा त अब अदालतले बोल्ने कुरा चाहिँ भयो। र अदालतले अब के छ भनेर सोधेको बखतमा हामीले पनि के छ उहाँको अवस्था कस्तो छ भनेर उत्तर दिने कुरा भयो के अरे। त्यो चाहिँ अब नियमित एउटा न्यायको पाटो भयो।
त्यसो त शोभराज मात्रै होइन, केन्द्रीय कारागारमा मात्रै सजाय भुक्तान गरिरहेका 60 वर्षदेखि 86 वर्ष उमेर समूहका कैदी 1174 छन्। उनीहरूको हेरचाह कारागारका लागि पनि निकै सकस बन्दै गएको छ। अझ चिसो मौसममा कैद सजाय भोग्नेहरूको कष्टपूर्ण बसाइ त छँदैछ। उपचारमा मात्रै मासिक न्यूनतम 50,000 रुपैयाँसम्म खर्च हुँदै आएको छ।
हाम्रो आन्तरिक रूपमा औषधि उपचारको व्यवस्था हाम्रो आन्तरिक अस्पतालले गर्छ, त्यसकारण त्यो छुट्टै एन्टिटी हो, त्यसकारण त्यो चाहिँ हामीलाई एक्ज्याक्टली थाहा हुँदैन। तर एकजनाको अब नेपालभरिको यसो समष्टि हेर्दा अस्ति कारागार व्यवस्थापन विभागमा पनि यो छलफल भइरहेको थियो, कैदी बन्दीको एकजनाको लागि सालाखाला 50,000 खर्च हुन्छ भन्ने अनुमान छ।
सरकारले वार्षिक रूपमा कैदीको उपचारको लागि मात्रै करिब 2 अर्ब खर्च गर्ने गरेको छ। ती खर्च अधिकांश वृद्ध उमेर भएका कैदीमा हुने गरेको तथ्याङ्क छ। यस्तोमा कानुनी व्यवस्थाले दिए अनुसार कैद छुट दिन सकिन्छ। कतिपय कैदी यो व्यवस्थाबारे अनभिज्ञ छन्। त्यस्तालाई कानुनको दायरामा रही सुविधा उपलब्ध गराउन सके कैदीको संख्या पनि कम हुन सक्थ्यो कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। हिमालयन बैंक र नेपाल इन्भेस्टमेन्ट बैंकको मर्जर प्रक्रिया अनिश्चित बनेको छ। महालेखा परीक्षकको प्रतिवेदनमा इन्भेस्टमेन्ट बैंकले करिब 3 अर्बको बेरोजो फर्स्यौट नगरी हतारमा मर्जर गर्ने तयारी गर्दा समस्या देखिएको हो। इन्भेस्टमेन्ट बैंकले बेरोजी कायमै राखेको अवस्थामा मर्जरमा जाने विषयमा पनि हिमालयन बैंकको व्यवस्थापनमा विवाद देखिएको छ। एक रिपोर्ट।
नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन ब्याङ्कको मर्जर प्रक्रिया अनिश्चित बनेको छ। 3 अर्बको बेरुजु फर्सुट गर्ने विषयमा इन्भेस्टमेन्ट ब्याङ्क उदासीन बन्दा यस्तो अवस्था आएको हो। महालेखा परीक्षकको प्रतिवेदनमा सो बेरुजु देखिएसँगै दुई ब्याङ्कका सञ्चालक बीच सहमति समेत जुट्न सकेको छैन। 3 अर्बको बेरुजु फर्सुट गर्ने विषयमा इन्भेस्टमेन्ट ब्याङ्क उदासीन बन्दा यस्तो अवस्था आएको हो। महालेखा परीक्षणको प्रतिवेदनमा सो बेरुजु देखिएसँगै दुई ब्याङ्कका सञ्चालक बीच सहमति समेत जुट्न सकेको छैन। कर्मचारी सञ्चय कोषको समेत महत्वपूर्ण सेयर रहेको हिमालयन ब्याङ्कको मर्जर प्रक्रियामा आवश्यक प्रक्रिया पूरा नभएको भन्दै सञ्चय कोषले मर्जरको लागि सबै प्रक्रिया पूरा गर्न माग गरेको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले सेयर प्रिमियमबाट लाभांश वितरण गर्दा आयमा नदेखाएकाले करिब 3 अर्ब 50 करोड रुपैयाँको आयकर दायित्व रहेको ड्यु डेलिजेन्स अडिटमा देखाएको छैन। इन्भेस्टमेन्ट ब्याङ्कले एफपीओ जारी गर्दा 100को सेयरमा 501 रुपैयाँ थप गरेर 601मा बिक्री गरेको पाइएको छ। ब्याङ्कले प्रिमियममा कर छली गरेको देखा परेको हो। आयकर ऐनको परिधिबाट ब्याङ्क बाहिर जाँदा राज्यले आम्दानी गुमाउने खतरा बढेको छ।
दुईटा बैंकहरूबाट जुन प्रिमियममा बेचेको सेयरको रकम जुन आउँछ त्यो कर नतिर्ने किसिमले रिजर्भमा लगेर राख्दाखेरि चाहिँ नि हाम्रो प्रचलित आयकर कानुन अनुसार चाहिँ नि आयकर कानुनले गरेका व्यवस्थाभन्दा विपरीत हुने र एउटा मुलुकले पनि करबाट चाहिँ नि उन्मुक्ति पाउने र कर नतिर्ने, राज्यले चाहिँ नि घाटा बेहोर्नु पर्ने अवस्था चाहिँ देखिन्छ।
ब्याङ्कले ठूलो परिमाणमा रहेको बेरुजु फर्स्योट नभएकै अवस्थामा समेत मर्जर प्रक्रियामा जान राष्ट्र ब्याङ्कले दबाब दिएको भन्दै व्यवस्थापन समूहको एक पक्षले असन्तुष्टि जनाएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले प्राप्त गरेको आम्दानीबाट राज्यलाई कर बुझाउनै पर्ने हुन्छ। जिम्मेवार संस्थाले लाभकर बुझाउने विषयलाई प्राथमिकता नदिँदा यसको दीर्घकालीन असर पर्ने खतरा समेत देखिएको छ।
यो सेयरलाई 500, 600, 2000, 5000मा तपाईँको मूल्य तोकेर पुँजी उठाइराखेको, परिचालन गरिराखेको अवस्था चाहिँ छ। त्यसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू प्रमोटरहरूले लाभ त लिए लिए, उनीहरू मात्रै लाभान्वित हुने, समाज लाभान्वित नहुने, देश लाभान्वित नहुने, सरकारले चाहिँ कर परिचालन, राजस्व परिचालन गर्न नपाउने किसिमको विसङ्गतिपूर्ण स्थिति बरकरार राख्नु हुँदैन।
ब्याङ्क तथा वित्तीय संस्थाहरूले सरकारलाई बुझाउनु पर्ने कर तथा राजस्व भुक्तानी नगरिकन हतारमा गरिने मर्जरले सरकारको राजस्व गुम्नुका साथै बेरुजुको हिस्सा झन बढी बढ्ने देखिन्छ। कर तथा राजस्व नबुझाउने ब्याङ्क तथा वित्तीय संस्थाहरूप्रति नेपाल राष्ट्र ब्याङ्क लगायतका नियामक निकायहरू पनि गम्भीर हुनु आवश्यक छ। न्यूज 24 टेलिभिजनको लागि बिजनेस ब्युरोको रिपोर्ट।
विराटनगर स्थित नोबेल मेडिकल कलेजले अतिरिक्त शुल्क नबुझाएको भन्दै विद्यार्थीलाई कलेज प्रवेशमा नै रोक लगाएको छ।
जिल्ला प्रशासन कार्यालय मोरङले पौष 11 गतेदेखि पठन पाठन सञ्चालन गर्न निर्देशन दिएको थियो, तर कक्षा सञ्चालन सुरु गरेको 2 दिनमै अतिरिक्त शुल्क नबुझाएको भन्दै बुधबारदेखि पढाइ रोकेको छ। कलेजले सुरक्षा गार्डको प्रयोग गरेर विद्यार्थीलाई कक्षा कोठा प्रवेश गर्न नदिएपछि विद्यार्थीहरू समस्यामा परेका छन्। एक रिपोर्ट। विराटनगरको नोबेल मेडिकल कलेजले प्रशासनको निर्देशनको अवज्ञा गरेको छ। कलेजले अतिरिक्त शुल्क नपाएको बहानामा विद्यार्थीमाथि ज्यादती गरेको हो। अतिरिक्त शुल्क नबुझाएका विद्यार्थीलाई कक्षा कोठामा समेत जान दिएको छैन। कलेजमा भर्ना भएका 96 जना विद्यार्थीमध्ये 9 जना भारतीय, 10 जना छात्रवृत्तिका र 5 जना अतिरिक्त शुल्क बुझाएका विद्यार्थीहरूलाई मात्र कलेजले छुट्टै कक्षा कोठामा राखेर पढाउने गरेको छ। नोबेल मेडिकल कलेजका जनसम्पर्क अधिकृतले भने विद्यार्थीहरूबाट धेरै शुल्क नलिएको र विद्यार्थीको पढाइमा सहयोग पुग्ने भएकोले अनिवार्य होस्टेलमा विद्यार्थी बस्नुपर्ने बताउनु भएको छ।
ठुलो लगानी गरेर होस्टेल निर्माण भएको छ। अब होस्टेललाई ऐच्छिक गरौँ भन्ने उहाँहरूको भनाइ छ र होस्टेललाई ऐच्छिक गर्दा अर्को पनि एउटा कारण के हो भने एक त लगानी गरेर होस्टेल निर्माण भएको छ, दोस्रो कुरा चाहिँ जस्तो अब क्वालिटी एजुकेसन गर्नको निम्ति जस्तो काठमाडौँ युनिभर्सिटीले पहिले स्वीकृति दिँदा, कलेज स्वीकृति दिँदा होस्टेल अनिवार्य हुनुपर्छ भनेर हामीलाई लिखित रूपमा चिठी पनि छ। त्यसको आधारले हामीले होस्टेल निर्माण गर्यौँ।
यता नोबेल मेडिकल कलेजले अनावश्यक अतिरिक्त शुल्क लिएको र अनिवार्य होस्टेलमा बस्न बाध्य बनाएको भन्दै विद्यार्थीका अभिभावकले विरोध गरेका छन्। अन्य मेडिकल कलेजहरूमा अतिरिक्त शुल्क नलिने गरेको अभिभावकहरूले बताएका छन्।
तिर्न भनेरै हामीले यति चाहिँ म सक्छु, मेरो पाएकले पर्छ, कर्जा गरेर भए पनि म सल्टाउँछु यो केस भनेर हामी आयौँ। अब विभिन्न नौलो शुल्कहरू जुन उ गरेको छ त्यसमा हाम्रो विमति छ, त्यो प्रष्ट पारेर पठाएको छ। हामी त्यसलाई मान्न तयार छौँ, अक्षर अक्षर मान्छौँ, त्योभन्दा तलमाथि हाम्रो कुनै पनि हामी गर्नेवाला छैनौँ।
कलेजले विद्यार्थीलाई अतिरिक्त शुल्क लिन नपाउने र अनिवार्य होस्टेलमा जबरजस्ती गरेमा कानून अनुसार कारबाही गरिने मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले बताउनु भएको छ। उहाँले विद्यार्थीहरूबाट कुनै पनि अतिरिक्त शुल्क नलिन निर्देशन दिएको पनि बताउनुभयो।
चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको र चाहिँ जुन एमबिबिएस पढ्न लाग्ने रकमभन्दा बढी कानुनले लिन पाइँदैन। यदि चाहिँ कानुन विपरीतका काम कसैले गर्छ भने चाहिँ कानुनी व्यवस्था अनुसार कारवाही हुन्छ।
यसै पनि मेडिकल शिक्षामा अतिरिक्त शुल्कले विद्यार्थी मारमा पर्ने गरेका छन्। अझ होस्टेल अनिवार्य गर्ने र विद्यार्थीलाई पढाइबाट नै वञ्चित गर्ने कामले कानुनको बरखिलाफ भइरहेको छ। शिक्षाको नाममा जथाभावी शुल्कको दण्डा वर्षाउनु अनुपयुक्त भएकोले सम्बन्धित निकायले यो विषयमा कडा रूपमा प्रस्तुत हुन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट। अब हेल्थ न्युज।
स्वास्थ्य मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोपको अतिरिक्त डोज दिने निर्णय गरेको छ। यसअघि स्वास्थ्य मन्त्रालयले बुस्टर डोज लगाउने बताए पनि बुस्टर डोज दिनुअघि विशेष समूहका व्यक्तिलाई खोपको अतिरिक्त डोज दिन लागि हो। बुस्टर डोज भने सबैलाई दिइनेछ। राष्ट्रिय खोप सल्लाहकार समितिले गरेको सिफारिसका आधारमा सरकारले क्यान्सर, उच्च रक्तचाप, मधुमेह, अङ्ग प्रत्यारोपण गरेका व्यक्ति तथा 60 वर्ष माथिका वृद्ध वृद्धाहरूलाई खोप दिने तयारी गरिएको छ। खोप सल्लाहकार समितिले 60 वर्षभन्दा माथि र दीर्घरोग भएका व्यक्तिलाई अतिरिक्त डोज दिन सिफारिस गरेको छ। कोरोनाको नयाँ नयाँ भेरिएन्टको खतरा बढ्दै गएको र खोप लगाउँदा पनि एन्टिबडी नबनेकाहरू जोखिममा रहेकाले अतिरिक्त डोज दिन लागि हो। अतिरिक्त मात्रा खोप भेरोसिल, कोभिसिल्ड र अस्ट्राजेनेका लगाएका दीर्घरोग र 60 वर्ष माथिकालाई मात्र दिइने मन्त्रालयले जनाएको छ।
अब बिजनेस न्युज। नेपाली नागरिकले विदेश भ्रमण गर्न जाँदा वर्षमा दुई पटक मात्र सटही सुविधा पाउने भएका छन्। राष्ट्र बैंकले नेपाली नागरिकहरूलाई विदेश भ्रमण जाँदा राहदानी बापत वर्षमा $3000 मात्र सटही गर्न पाउने व्यवस्था गरेको हो। भारत बाहेक अन्य मुलुकहरूको भ्रमणमा जाँदा नेपालीले प्रतिपटक 1500 अमेरिकी डलर लैजान पाउने व्यवस्था छ। हाल नेपाली नागरिकले वर्षमा अधिकतम दुई पटकका दरले 3000 अमेरिकी डलर मात्रै लैजान पाउने व्यवस्था गरेको छ। विदेशी विनिमय सञ्चितमा परेको दबावलाई कम गर्न यो व्यवस्था ल्याइएको राष्ट्र बैंकले जनाएको छ। सटही सुविधा उपलब्ध गराउँदा स्रोतको स्वघोषणा समेत लिनुपर्नेछ। विदेश भ्रमणको यात्रा नगरेमा विदेशी मुद्रा बैंकमा नै दाखिला गराउनु पर्दछ।
आर्थिक वर्ष 2078-79 मा आयात 59 र निर्यात 105% बढेको छ। गत आर्थिक वर्षको साउनदेखि मङ्सिरसम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा आयात र निर्यात बढेको हो। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा आयात 8 खर्ब 38 अर्ब रुपैयाँको भएको छ। गत वर्षको सोही अवधिमा 5 खर्ब 25 अर्ब रुपैयाँको आयात भएको थियो। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 1 खर्ब 2 अर्ब रुपैयाँको निर्यात भएको छ। गत वर्षको सोही अवधिमा 5 खर्ब रुपैयाँको निर्यात भएको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज,
नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पुबुदु दास नायकेले राष्ट्रिय टोलीको कप्तान परिवर्तन गर्ने अधिकार क्यानसँग रहेको स्पष्ट पार्नु भएको छ। मुख्य प्रशिक्षकको रूपमा कार्यभार सम्हालेपछि पहिलो पटक बिहिबार आयोजित पत्रकार सम्मेलनमा पुबुदुले कप्तान परिवर्तनको अधिकार क्यानको भएको बताउनु भएको हो। उहाँले आफूले क्यान र खेलाडी दुवै पक्षसँग छलफल गरेको र क्यानले कप्तान परिवर्तन नगर्ने बताएको जानकारी दिनुभयो। क्यानले गत महिना ज्ञानेन्द्र मल्ललाई हटाएर सन्दीप लामिछानेलाई कप्तान चयन गरेको थियो। उहाँले आफ्नो ध्यान विश्वकप छनौटमा रहेको र छनौटका लागि 30 खेलाडीलाई क्याम्पमा बोलाउने समेत बताउनुभयो। दुई चरणमा क्याम्प आयोजना गर्ने उहाँको भनाइ छ। प्रशिक्षक पुबुदुले छनौट अघि केही सिरिजका लागि छलफल भएको समेत बताउनुभयो।
I'm hoping to resolve everything once the camp starts and once I have the players in front of me, the whole group. And then once we are ready to with all these issues, like, once we have sorted out all these issues only, I'm going to take them to the ground. So first 1 or 2 days we will be sitting in a room and iron out all the issues.
Nepali युवा खेलाडीमा प्रतिभा रहेको भन्दै मुख्य प्रशिक्षक दास नायकेले अरू एसोसिएट देशमा यस्तो नदेखिएको टिप्पणी गर्नुभयो।
अब इन्टरनेसनल न्युज,
भारतमा एक हिन्दूवादी धार्मिक नेतालाई प्रहरीले पक्राउ गरेको छ। महात्मा गान्धी विरुद्ध आपत्तिजनक टिप्पणी गरेको आरोपमा कालीचरण महाराजलाई छत्तीसगढ प्रहरीले मध्यप्रदेशको खजुराहोबाट पक्राउ गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। कालीचरणले रायपुरमा भएको धर्म संसदमा महात्मा गान्धीलाई गाली गर्दै उनलाई गोली हान्ने नाथुराम गोडसेको प्रशंसा गरेका थिए। गान्धीलाई उनले गाली गरेको भिडियो पछिल्लो समय सामाजिक सञ्जालमा चर्चामा छ। उनी विरुद्ध प्रहरीमा उजुरी परेपछि कालीचरणले ठेगाना बदल्दै हिँडेका छन्। प्रहरीले उनलाई समात्न 3 प्रहरी टोली खटाएको थियो र पक्राउ परेका उनलाई अदालत पेश गरिएको छ। यता कालीचरणको गिरफ्तारीलाई लिएर मध्यप्रदेश सरकारले भने आपत्ति जनाएको छ।
अब एउटा रोचक प्रसङ्ग।
भारतको आसाममा एउटा बाख्राले अनौठो पाठोलाई जन्म दिएको छ। यही 27 डिसेम्बरमा बाख्राले मान्छे जस्तो देखिने पाठो जन्माएको हो। मान्छे जस्तै देखिने पाठो जन्मेको खबर सुनेपछि त्यसलाई हेर्न मानिसहरूको भिड लागेको थियो। तर पाठो जन्मेको आधा घण्टामै मरेको थियो। पाठोको दुईवटा खुट्टा र कान बाहेक बाँकी शरीर मानिसको बच्चा जस्तै थियो। यो खबर सुन्ने बित्तिकै गाउँमा पाठो हेर्न मान्छेको भिड लागेको थियो। पाठो मरे पनि यो घटना भारतमा चर्चाको विषय बनेको छ। यसअघि गत जुलाईमा पश्चिम बंगालको परगान जिल्लाको सरस्वती मण्डलमा एउटा बाख्रोले दुईवटा पाठोलाई जन्म दिएको थियो, जसमा एउटा सामान्य थियो भने अर्को पाठोको 8वटा खुट्टा रहेको थियो। सन् 2020 नोभेम्बरमा उत्तर प्रदेशको कानपुर सहरमा एउटा बाख्रोले बाँदरको बच्चा जस्तो देखिने पाठोलाई जन्म दिएको थियो। यो घटनापछि त्यहाँका मानिसहरूले भगवानको अवतार मानेर पूजा समेत गरेका थिए। पशु चिकित्सकहरूका अनुसार जनावरमा यस्ता अनौठो बच्चा जन्मिनु जनावरको वंशानुगत विकृति र जिनमा भएको परिवर्तन नै मुख्य कारण हो।
प्राइम टाइम न्युज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। माओवादीको आठौं महाधिवेशनमा अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि असहमतिको ओहिरो, प्रतिवेदनमाथिको चौतर्फी प्रश्नको जवाफ शुक्रबार मात्रै दिइने।
एमसिसीलाई चाहिँ धेरैजसोले खारेजै गर्नुपर्छ भन्नुभएको छ।
नेतृत्व चयनमा सहमति कि निर्वाचन भन्ने विषयमा माओवादी नेताहरू विभाजित। सहमति राम्रो अभ्यास भए पनि मताधिकार प्रयोगबाट वञ्चित गर्न नमिल्ने विश्लेषण।
सबैभन्दा ठुलो हाम्रो थलो भनेको यो महाधिवेशन हो।
सुन्ने चुनिने अधिकार सबैलाई नै हुन्छ।
अतिरिक्त शुल्कको नाममा नोबल मेडिकल कलेजको ज्यादती, शुल्क नदिने विद्यार्थी गेटमै रोकिए, व्यवहार नसुधारे कलेजलाई कार्यवाही गर्ने प्रशासनको चेतावनी।
राष्ट्रिय क्रिकेट टोलीमा कप्तान परिवर्तनको विषयमा हस्तक्षेप नगर्ने प्रशिक्षक पुबुदुको भनाई। ज्ञानेन्द्र मल्ललाई हटाउने निर्णय परिवर्तन नहुने प्रश्नोक्ति।
र महात्मा गान्धी विरुद्ध आपत्तिजनक टिप्पणी गर्ने भारतीय धर्मगुरु कालीचरण महाराज पक्राउ, रायपुरमा भएको धर्म संसदमा जथाभावी टिप्पणी गरेको आरोप। प्राइम टाइम न्युज अहिलेलाई यति नै। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।
यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।